साइक्लिङले तपाईलाई स्वतन्त्र महसुस गराउँछ अनि पैसा समेत बचाउँछ। सबैभन्दा ठुलो कुरा यसले मानिसलाई स्वस्थ र खुसी बनाउँछ। साइक्लिङले वातावरण प्रदूषित हुनबाट जोगाउँछ भने समाज परिवर्तनमा समेत प्रेरित गर्दछ। यसको उदाहरण बनिरहेको छ काठमाडौँ कोरा साइक्लिङ। काठमाडौँ कोरा साइक्लिङको सातौं संस्करण आज सम्पन्न भएको छ। 7 वर्षको यो अवधिमा काठमाडौँ कोरा ब्रान्डका रूपमा स्थापित भइसकेको छ।
बौद्ध धर्ममा धार्मिक स्थलको परिक्रमा गर्नुलाई कोरा भनिन्छ। स्वयम्भू, बौद्ध र पशुपतिनाथको परिक्रमा गर्ने भएकाले काठमाडौँ कोरा साइक्लिङ नाम राखिएको हो। सन् 2011मा काठमाडौँ कोरा सुरु हुँदा 35 जना राइडर मात्रै थिए, तर सन् 2017मा आइपुग्दा सहभागीको सङ्ख्या 2500 भन्दा बढी पुगिसकेका छन्। हरेक वर्ष जुलाई महिनाको तेस्रो शनिबार आयोजना हुने कोरा साइक्लिङ सोख, मनोरञ्जन र फिटनेसमा मात्र सीमित छैन। ललितपुरको पाटन दरबार स्क्वायरबाट सुरु हुने कोरा साइक्लिङका राइडरले उपत्यकाभित्र 50, 75 र 100 किलोमिटरको दूरी तय गर्छन्। 1 किलोमिटर दूरी तय गरेसँगै राइडरले 100 रुपियाँ फाउन्ड रेज गर्छन्।
अनि यति वर्षमा हामीले झन्डै 40 लाख जति हामीले लगानी गरिसकेका छौँ अलग अलग ठाउँमा, बैतडी, रुकुम, दोलखा अनि काठमाडौँमा नि लगानी गरेछौँ। अब योपालि चाहिँ हामीले साइक्लिङको लागि नै गर्ने भनेर बुङमती र खोकनामा चाहिँ साइक्लिङ ट्रेल बनाएर साइक्लिङ टुरिज्म अगाडि बढाउँ भन्ने कुरा चाहिँ हामीले गरेछौँ। अनि त्यो गऱ्यो भने चाहिँ बुङमती र खोकनामा टुरिज्मले गर्दाखेरि नै रिकन्स्ट्रक्सन हुनसक्छ भन्ने एउटा डेमोन्स्ट्रेसन गर्नु आँटेको।
पाटन दरबार स्क्वायरबाट सुरु भएको साइक्लिङ किर्तिपुर, चोभार, स्वयम्भू, धापासी, कपन, बौद्ध हुँदै पाटन दरबार स्क्वायरमा नै पुगेर समापन भएको थियो। सहरलाई सुन्दर र प्रदूषण रहित बनाउने एउटा मुख्य लक्ष्य छ साइक्लिङको। विभिन्न एथलिटहरूले पनि फिटनेसका लागि साइक्लिङ गर्छन्। यो पटक अल्ट्रा धावक मीरा राईले पनि कोरा साइक्लिङमा डेब्यू गरिन्।
मैले चाहिँ मेरो निको रिकभरी गरेको छु अनि मैले चाहिँ साइक्लिङ, बाइकिङ अनि स्विमिङहरू विभिन्न एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले आज कोरामा को जुन 50 किलो, 100 किलो, 75 किलोमिटर एउटा फन राइडिङ थियो, त्यो भएको कारणले म पनि जोइन गरेँ। सुपर फर्स्ट टाइम एकदम रमाइलो भयो सबै।
साइक्लिङ कम्युनिटी चाहिँ बढीभन्दा बढी बिस्तारै बढ्दै जाउन् भन्ने उद्देश्यले हामी पार्टिसिपेट हुन्छौँ र यसले चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरोस् भन्ने हाम्रो उद्देश्य हो।
साइक्लिङले स्वस्थ मुटु, खुसी परिवार र स्वच्छ वातावरण पनि प्रदान गर्छ। यसले स्थानीय स्तरको आर्थिक वृद्धिमा सहयोग पुर्याउनुको साथै समाजलाई नजिकबाट बुझ्न पनि मद्दत गर्छ। राजधानी लगायतका सहरी क्षेत्रमा साइकल यात्रुको सङ्ख्या बढ्दो छ, तर यस क्षेत्रमा साइकल ट्र्याक नहुँदा उनीहरू मर्कामा छन्। राज्यको सम्बन्धित निकायले यस क्षेत्रप्रति ध्यान पुर्याउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालको साथमा प्रदीप लेखी, काठमाडौँ।